काठमाडौँ आएको 18 वर्ष हुँदा पनि मैले बाँसबारीलाई बिर्सन सकेको थिइनँ। 18 वर्षको उमेरमा काठमाडौँ आएपछि म जम्मा एकपल्ट बाँसबारी गएको थिएँ। 2 दिन बसेर फर्केको थिएँ। त्यसबेला मैले सोचेको थिएँ, हरेक वर्षमा दसैँमा आमाकै हातबाट टीका थाप्न आइहालिन्छ नि। तर समयले मलाई फिरफिरे बनायो, फनफनी घमायो। म फेरि फर्केर गइनँ। आँखामा जालो लागेकी, कान सुन्न छाडेकी, दमले थल्लिएकी, रातभरि ढाड दुखेर सुस्केर हालिरहने, निन्द्रामा ऐठन परेर बरबराइरहने आमै आफै काठमाडौँ आएकी थिइन्। केटाकेटीले बालुवा थुपारेर बनाएको सानो घर, बिस्कुटका पत्ता जस्ता खेत, आँगनको आरुको रुख सबै बेचेर छातीमा स्यास्या लहरे खोकेर थोत्रो झोलामा 6,14,413 रुपियाँ पोको पारेर आएकी थिइन्। उनी झ्यालनिर उभिएर मलाई हेर्दै रोइन् अनि आस्थाको अलिकति उक्सिएको पेट हेरिन्। ढोगिरहेकी आस्थाको शिर सुमसुमाउँदै अवरुद्ध गालामा भनिन्, भाग्यमानी भयो बुहारी, मेरो आशीर्वाद छ। आमा भएपछि सबथोक सहने आँट आउँछ। 9-9 महिना एउटै ज्यानमा दुईवटा मुटु हुन्छन्। त्यही भएर आमै 3 महिना काठमाडौँ बसिन्। हरेक रात रोइरहेन्। पशुपतिमा चितामाथि उत्तानो पार्दा पनि उनको अनुहार रोइरहे नै जस्तो देखिन्थ्यो, किनभने मेरी आमाले आफूलाई बाँच्न खोजे जस्तो जिन्दगी बाँच्न पाइनन्। मर्दा पनि आफूले सोचे जस्तो मृत्यु पाइनन्। मेरी आमैको चाह धेरै ठुलो थिएन। उनी त केवल घरको आँगनको आरुको रुखतिर देह त्याग्न चाहन्थिन्। त्यहाँ मेरा बाले देहत्याग गरेका थिए। मेरी आमैलाई लाग्थ्यो, जहाँबाट मेरा बाले स्वर्गलोकतिरको बाटो हिँडेका थिए त्यहीबाट हिँड्यो भने उनलाई भेटाउन सकिन्छ, अन्तैबाट हिँड्यो भने बाटोले अल्मल्याउँछ, भेट हुन्न। स्वर्गलोक पुगेको 7 वर्ष भइसक्दा बासित आमैको पक्कै भेट भएको होला। बाले हप्काएर भने होलान्, तैँले त चुरोट पो खान थालिस् त। जसोदे, म काठमाडौँ हिँड्ने बेलासम्म आमै चुरोट खाँदिनथिन्। 2 वर्षपछि दसैँमा घर जाँदा त जब मैले ढोगेको थिएँ, उनले बाँधेको पटुकानिरबाट चुरोटको गन्ध आएको थियो। म 2 दिन घरमा हुँदा आमाले घर पछाडि लुकी लुकी चुरोट खाएकी थिइन्। मैले थाहा नपाए जस्तै गरेँ। सानैमा आमाले मलाई चुरोट खाने आइमाईका जुङ्गा आउँछन्, जुङ्गा आएको केही दिनमै मर्छन् भनेको सम्झन्थे। खिस्सा हाँसेको थिए। अलि सानै भएको भए सोधे पनि हाल्थे होला, आमै तिम्रा जुङ्गा त आएनन् खै त। तर म सानो थिइनँ, हुर्किसकेको थिएँ। म आमैको एक्लोपन, उदासी, मध्यरात ऐठनसितको घम्साघम्सी महसुस गर्न सक्थेँ। पिँढीमा बसेर मसिनको सियोले धागो पसालिदिने मान्छे पर्खिँदाको छटपटी महसुस गर्न सक्थेँ। हात काम्दा सिलाइरहेको ब्लाउज तन्किएर पसिनाको सियोले बाटो बिसाउँदा मुखबाट निस्केको सुस्केरा महसुस गर्न सक्थेँ। गाउँमा थपिँदै गएका अनेक घर, ओहिरिरहेका अनेक नयाँ मानिस, नयाँ लवज देखेर अचम्म मान्दै बिस्तारै बजार बन्दै गएको गाउँलाई गोडा कमाउँदै फन्का लगाइए आमैको अतीत यात्राको ऐठन महसुस गर्न सक्थे। आमै कहिलेकाहीँ फोनमा झोला चाहिँ सुमसुमाउँथिन्, भन्थे हाम्रो गाम त अर्कै भइगयो। जीवरामको घरनिर एउटा लाहुरेले तीन तीन मालाको बिल्डिङ ठड्या छ, अनि त्यो शान्तिरामले सबै बगैँचा नास्यो। अहिले त 3टा नयाँ घर थप्या छन्। हाम्रो घर छेउबाट मोटरसाइकल पन्त्या भन्दै गर्छन्। मुर्दारहरूले राम्ररी निदाउन पनि दिन्नन्। यो पवनको घरमा के जाति फर्निचरको कम्पनी खोल्या छ। भन्थे अब त आफ्नै गाम पनि बिरानो हुँदै गयो। आफ्नै घरको बाटो बिर्सन्छु कि जस्तो हुन्छ कहिलेकाहीँ। के आमैले भने जस्तो अर्कै भइसक्यो त बाँसबारी? आस्था पनि बेला बेलामा सोधिरहन्थे, खै त मलाई आफ्नो गाउँ लैजानुहुन्न? अब के छ र गाउँमा? म भन्थेँ, नाइ मलाई हेर्न मन छ के। ऊ लाडे पल्टिन्थे, मेरो पोइ कस्तो गाउँमा जन्मियो, कहाँ कहाँ खेल्यो, सबै हेर्न मन छ। के हेर्ने होला के? म रिसाए जस्तो गर्थेँ। अब बाँसबारी गाउँ रहेन, बजार भइसक्यो, सबै चेन्ज भइसक्यो, हेर्नलाई केही बाँकी छैन। अलिअलि विशेष त बाँकी होला नि। आस्था हाँस्थे, त्यो डिस्कभरी च्यानलमा वैज्ञानिकहरूले सानो ब्रसले अस्थिपञ्जर कोट्याए जसरी कोट्याई कोट्याई हेरौँला नि। कहिलेकाहीँ हामीले गाउँको कुरा गरेको सुन्यो भने जुना पनि पलङमा उफ्रिन्थे अनि भन्थे, गाउँ जाने, गाउँ जाने। हामी बाँसबारी जाने। जुना 6 वर्षकी भएकी थिए। उसका कपाल कैला।
छन्, जसलाई मैले ठाइकरी स्टाइल दिएको छु। ऊ कापीको पान्ना भेट्यो कि चित्र बनाउन थालिहाल्छे। कहिले हात्तीको चित्र बनाउँछे त कहिले सूर्यमुखी फूलको। ओछ्यानमा घोप्टो परेर ओठको दाहिने कुनामा जिब्रोको चुच्चो निकालेर जब ऊ चित्र बनाउन थाल्छे, मलाई अरू कसैको सम्झना आउँछ। मन हुत्लिन्छ। बाँसबारीमा ऊ यसै गरी चित्र बनाउँथे। उसलाई चित्रकार बन्ने ठुलो सोख थियो। ऊ घरको भित्ता जत्रो कापीको पानामा चित्र बनाउन चाहन्थे। 6 वर्ष अघि उसले फोनमा भनेकी थिए, दाइ म रमा बोलेकी। उसको आवाज कति मोटो भएको। उसले भनेकी थिए, दाइ यही मङ्सिर 7 गते मेरो बिहे छ, जसरी भए पनि आउनुहोस् है। अब मेरो दाइ भन्नु तपाईँ नै त रहनुभयो। कहाँ गर्दैछौ बिहे? म तरङ्गित भएको थिएँ। ए नेपालगञ्जमा हो दाइ, उसले अलिकति लजाउँदै भनेकी थिए। उहाँ पनि टिचर नै हो। टिचरमा उसले जोड दिएकी थिए। ऊ पनि शिक्षक थिए, उसका बा पनि शिक्षक थिए, हेडमास्टर। मलाई अहिले पनि सर्वजित मास्टर साहबको रफाफिलो चाल, एकचोट तेजिला आँखा, कहिलेकाहीँ ओठको कुनामा देखा पर्ने मुस्कान सम्झना छ। बाँसबारीमा उनको ठुलो नाम थियो। बा भएको भए कति खुसी हुनुहुन्थ्यो होला है दाइ। उसको आवाज अलिक मसिनो भएको थियो। अनि पवन दाइ। एकछिन फोन जङ्गलको बतास झैँ सुराइरह्यो। सायद ऊ आँसु पुछिरहेकी थिए। अचेत चित्र बनाउँछौ कि छोड्यौ? मैले उसलाई सहज पार्न भने, दाइ छोडे। उसले अवरुद्ध गालाले भने, यसो धर्को तान्यो कि दाइले सम्झना आउँछ। मुटुलाई ब्लेडले चिरे जस्तो हुन्छ दाइ, हातखुट्टा फतक्क गल्छन्। अनि अस्ति क्लासमा विद्यार्थीले फुलको चित्र बनाउन भनेका थिए। यसो चक्ले धर्को के तान्थे, थचक्कै बसे। चित्र बनाउन थाल्यो कि पवन दाई? यो चित्र मलाई देहदै रमा भने जस्तो लाग्छ, अब सक्दिनँ दाई। मेरो आँखाभरि उसले बनाएको चित्र सर्टको गोजीमा हालेर मुस्कुराइरहेको पवनको मुस्कान छाएको थियो। मैले आँखामा कुनो रसिलो महसुस गरेको थिएँ। मलाई थाहा छ कि दाई, तपाईँको मनमा अझै पनि गलनीको ढुङ्गा, त्यो ढुङ्गाको पखालिदिनु होला। तपाईँको कुनै दोष थिएन। उसले हिक्क गरी उसलाई त सबै मिलेर मारेका हुन्। मैले आँसु पुछेको थिएँ। ल दाइ फोन राखिदिन्छु, तैसित कुरा गर्यौ कि झलझली सबै कुरा याद आउँछन्। उसले भनेकी थिए, जसरी हुन्छ बिहेमा आउनुहोला। म उसको बिहेमा गइनँ, सायद जन्तीकै लहर बनेर आउने विगत सम्झेर कातर भएको थिएँ। आस्थालाई त थाहा पनि छैन उसले फोन गरेकी थिए भनेर। मैले जीवनमा हरेक क्षण हरेक पल उसका सामु प्लेटफर्मका पानाभरि पल्टाइरहेको थिएँ। एउटै कुरा भनेको थिएँ, जसभित्र सयौँ कुरा लुकेर बसेका थिए, जुन कुरा हृदयमा धमिराको गोलो जसरी बसेको थियो, भित्रभित्रै खाइरह्यो। म त्यहाँबाट मुक्ति चाहन्थेँ। आस्था ठान्थे मैले गाउँ बिर्सिएको छु, किनभने म उसका अगाडि गाउँलाई बिर्सिएको अभिनय गर्थेँ। तर एकान्तमा गीत सुन्दा, कम्प्युटरमा अलिकति घुप्रेर काम गर्दा, गर्दन दुखेर कुर्सीमा पसारिँदा, साथीहरूसँग रक्सीको चुस्की लिँदा, छतमा उभिएर मौन चन्द्रमालाई हेर्दै सिगरेट पिउँदा मलाई पवनको सम्झना आउँथ्यो, जो फिरफिरे घुमाउँदै बाँसबारीमा जङ्गलभरि दगुर्थ्यो। कहिलेकाहीँ पत्रकारहरूले हाँस्दै तपाईँ कथा लेख्ने प्रेरणा कहाँबाट पाउनुहुन्छ भनेर सोद्धा म अलिकति आँखा चिम्सा पारेर ओठको एक कुना हाँस्दै बसिरहेको कुर्सीबाट अलिकति अगाडि झुकेर गम्भीर भए जसरी भन्थे, कति देखेका, कति हृदय छोएका यिनै समाजमा घट्ने घटनाहरूबाट प्रेरणा पाउँछु। तर लेख्नलाई ल्यापटपको दैलो उघाड्दा कहाँबाट सुरु गरौँ भनेर सोच्दै सिगरेट पिउँदा शब्दहरूले उनेर हरफको माला बनाइरहँदा मेरो आँखाभरि जुठिआमैको अनुहार आउँथ्यो, जसको काखमा शिर राखेर मैले कैयौँ कथा सुनेको थिएँ। जब म लेख्न थाल्थेँ, मेरा आँखाभरि तिनै गाउँलेका अनुहार नाच्न थाल्यो, जो आफैमा अधुरा थिए, कोही पनि पूर्ण थिएनन्। मेरो गाउँ अधुरा मानिसले भरिएको थियो। तिनका अधुरा कथालाई कथामै भए पनि पुनः बनाऊ जस्तो लागिरहन्थ्यो। तर शब्दहरूले साथ दिन्थे।
कहिलेकाहीँ भावुकताले न्याकिरहँदा मलाई फुत्त घरबाट निस्किएर सुत्न गाउँ जाउँ जस्तो लाग्थ्यो, तर गाडिएका किल्लाझैँ मेरा गोडा उचालिँदै उचालिन्नथे। म काठमाडौँका ती लाखौँ मानिसहरू जस्तो थिएँ जो हृदयको झोलामा अटेस मटेस गाउँका स्मृति बोकेर कोचेर हिँड्थे। भट्टीहरूमा गिलास बजार्दै सानो चुकुल परेको कोठाको भित्तामा ढेसिँदै आफ्नो गाउँ सम्झेर आँसु झार्थे। गाउँ मेरो हृदयमा बलियो गाँठो बनेर बसेको थियो। म त्यसलाई फुकाउन चाहन्थेँ। संयोगवश 2071 साल वैशाख 13 गते बिहान 9:15 बजे गाउँले नै बोलायो, चाँडै आउनुहोस् है गाममा, एकपालि आफ्नो घर हेर्छु भन्नुभएको होइन? फोनमा महिलाको आवाज आइरह्यो, सबैले पक्के घर हालिसके, हाम्रै।
घर मात्र पुरानो भो, छोराले पनि पक्की घर हाल हामी भन्दै विदेशबाट पैसा पठायो। घर फेरेका बेला पक्की घरमा बस्ने इच्छा देखाएको छ छोराले। हजुर हजुर मैले भने, अब तपाईँले एकपल्ट मेरो घर भत्काउने बेलामा खबर गर्नु है भन्नुभएको थियो, त्यही भएर खबर गरेको। तपाईँको घर अहिलेसम्म त बेसै राख्दैछन्, अब कुर्न सकिँदैन, बुढाले पनि चाँडै भत्काउने भनेका छन्। कहिले भत्काउनुहुन्छ मैले सोधेँ। यही हप्ता भत्काउने कुरो छ। लौ त फोन राख्दे, घर हेर्ने भए चाँडै आउनुहोला। म मोबाइल खेलाउँदै घोप्टे खोलोको तीन तले घरको दोस्रो तलाबाट धोबी खोलामा काइते सर्पझैँ खसिरहेको पानी हेरिरहेँ, सम्झिरहेँ। सौतेनी नदीलाई जुन नदीको पानी छोएर भाकल गर्यो भने पूरा हुन्छ भनेर पिक्कु माझी भन्थ्यो। म भान्सामा आएँ। आस्था लसुनका पातीमाथि छुरा चलाएकी थिइन्। म उसको चुनेर उभिएँ, लामो सास तानेँ, भनेँ, हामी पर्सि गाउँ जाउँ है। ऊ फरक्क फर्केर पछाडि हेरी। उसको आँखामा हँसिया जत्रो प्रश्नचिह्न झुन्डिएको थियो। यही हप्ता हाम्रो घर भत्काउँदैछन् रे। यसरी अचानक? आस्था गम्भीर भई, अफिसमा बिदा मिलाउनु पर्छ, तपाईँको पनि मेरो पनि, फेरि जुनाको पनि इक्जाम आउँदैछ, जसरी हुन्छ मिलाऊ मैले भनेँ। यसपालि गएनौँ भने कहिले पनि गइन्न।
नेपालगञ्जबाट चढेको लोकल बस थोत्रो थियो, पान थुकिरहेको। ड्राइभरको पिठ्युँतिरको सिसामा एउटी छोक्राएर घुँडामा निधार टेकेकी युवतीको फोटो थियो, जसमुनितिर लेखिएको थियो, तुम कब आओगे। बसमा पुरानो हिन्दी सिनेमाको गीत बजिरहेको थियो, प्यार के कागज में दिल की कलम से। गीतको तालमा घुँडा हल्लाइरहेको खलासी 14 वर्ष जतिको थियो। ऊ हरेक यात्रुसित डराए डराए जस्तो देखिन्थ्यो। बाटोमा ससाना खाल्टाखुल्टी आउँथे, बस घ्याच्च गर्थ्यो अनि सडकमा जमेको धुलोले बसलाई छोप्थ्यो। झ्यालझ्यालबाट धुलोका सुल्का बसभित्र पस्थे। माछापुच्छ्रेको छाया मुनतिर हुर्केकी आस्थाले तराईको हेपावारले धुलो सम्हाल्न सकेकी थिएनन्। उसलाई धुलोको एलर्जी थियो। अलिकति धुलोले भेट्यो कि घाँटी ख्यारख्यार गर्न थालिहाल्थ्यो। मैले ऊतिर मायालु नजर लगाएँ ल फिस्स हाँसेँ। मलाई थाहा थियो कि ऊ यसको बनावटी हाँसो हो। अघिसम्म फराकिला खेत देखेर रमाइरहेकी जुना उसको काखमा निदाइरहेकी थिइन्। सपनामा काठमाडौँ पुगेकी होली, साथी प्रीतिसँग अङ्ग्रेजी गीतमा कम्मर मर्काइरहेकी होली। मैले उसको गहिरो कपाल सुमसुमाएँ। आस्थाले शिर ढल्काएर मेरो काँधमा राखी। मैले सिसा नभएको झ्यालबाट बाहिर हेरेँ। 16 वर्षका कति फरक भएछ अम्बरपुरको बाटो। पहिला त यही बाटोमा लडियाका लस्कर धुलो।
हिँडे तर अहिले लडिया बाटोमा देखेकै थिइनँ। बस, ट्र्याक्टर र बाइकहरू बत्ती कुदाइरहेका थिए। बीचबीचमा बाख्रा, गाई र भैँसीका बथानलाई सडक पार गराइरहेको गोठालालाई चाहिँ देखेँ। मैले त्यो बेला देखेका गोठाला र अहिलेका गोठाला उस्तै थिए। जाङ्गी लगाएका, कम्मरमा डोरी बाँधेर हँसिया झुन्ड्याएका उनीहरू आफ्नै नाक अगाडि कुद्दै गएको बसका यात्रुलाई हेर्दै हाँस्दै हात हल्लाउँथे। जनावर भने अलि फरक भएछन्। पहिला कहिलेकाहीँ गाउँतिर भत्तिँदै आउने बाइक देखेर तर्सिँदै सिङ हावामा उडाउँदै पुच्छर ठाडो पारेर दगुर्ने जनावर अहिले त बीच सडकमा उभिएर आनन्दले उग्राउँदै गाडीतिर हेर्छन्। तिनलाई सडकको किनारातिर धपाउन गोठालोलाई हम्मे हम्मे पर्थ्यो। सडकको छेउछेउ लहरै ठूला ठूला बिजुलीका पोल मौन उभिरहेका थिए। म काठमाडौँ हिँड्ने बेला पोल ठड्याउन रुखहरू ढालिसकेका थिए। बाँसबारीमा पहिलोपल्ट बत्ती जाँदा ठूलै उत्सव भयो रे। आमैले फोनमा भनेकी थिइन्, आज त ठूलै चाड आएको जस्तो भाछ। हिजो मात्रै घरा कुलुप ल्याइदिएका थिए। आज 6:15 बजे झलिमल्ली बल्यो। म त अबेरसम्म चकित परेँ। त्यस्तै आँगनमा उभिरहेँ। मैले फोनमा यही मात्र भनिरहेँ। मैले काठमाडौँमा बिजुलीका लहरहरू देखिसकेको थिएँ र काठमाडौँमा चहकिला बत्ती देखेर झुमिन आइपुगेका किराहरूलाई देखिसकेको थिएँ। एक दुईवटा कथा पात्रलाई बत्तीको झिलिमिली देखेर त्यसमा ठोकिन आइपुगेको किराको बिम्ब बनाइसकेको थिएँ। काठमाडौँ पुगेको 2-3 वर्षमा म धेरै फेरिएको थिएँ। मेरी आमै जे जे कुरामा खुसी हुन्थिन् ती कुरामा खुसी हुनुपर्छ जस्तो मलाई लागेन। सहर त्यस्तै हुँदो रहेछ, खुसी हुन पनि सोचिँदो रहेछ। यो कुरामा खुसी हौँ कि नहौँ भनेर गम्भीर भइदो रहेछ। खुसी हुनलाई ठुलै कुरा खोजिँदो रहेछ। पछि पछि त खुसी नै बिर्साइदिँदो रहेछ। कहिलेकाहीँ थकथकी लाग्छ। त्यसबेला आमैका ससाना खुसीका आफू पनि रमाउनु पर्ने रहेछ। तर मैले आमैका खुसीलाई नकारेको थिएँ। कहिलेकाहीँ त्यस्तै भावुक हुन्छु। त्यसैले एउटा कथा लेखेको छु। यो कथा म भोलि अम्बर माविका विद्यार्थीहरूलाई सुनाउनेछु। अम्बर माध्यमिक विद्यालयमा रामशरण पौडेल हेडसर रहेछन्। नकुल तिमल्सिना सरपछि पनि उनी स्कुलको हेडमास्टर भएका रहेछन्। उनले कसो कसो म बाँसबारी आउँदैछु भन्ने कुरा थाहा पाएका रहेछन्। अस्ति बिहान फोन गरेर भन्थे। उनको भनाइमा म अम्बर माध्यमिक विद्यालयमा पढेर राष्ट्रभरि नाम कमाउने पहिलो लेखक हुँ। मेरा कहानीमा बाँसबारी र अम्बरपुरको माटोको बास्ना आउँछ। त्यसैले हिलोमा फुलेको कमल जस्तो मैले आफ्नो पुरानो स्कुललाई बिर्सन मिल्दैन। एकपल्ट पाइला टेक्नै पर्छ र भर्खरै सपनाको गलैँचा बुन्न तान कसिरहेका विद्यार्थीलाई केही अनुपम नुस्खाहरू दिनुपर्छ। स्कुलले मलाई धेरै माया दिनेछ र सरबत पिलाउनेछ र मैले स्कुलको छतमा उभिएर पर पर फैलिएका बाँसबारीहरूमा अस्ताएको गुर्जो हेर्न पाउनेछु, जुन दृश्य पुरै अम्बापुर र बाँसबारीबाट हराउँदै गएको छ। मैले नाइ भनिनँ। रामशरण सर चाहन्थे म उनलाई फोनमा सुझाव दिउँ। स्कुलका विद्यार्थीहरूले कस्ता कहानी लेखेर मलाई सुनाउन् भनेर उनी बुझ्न चाहन्थे। म जस्तो राष्ट्रको गहना हुन सक्ने अर्को विद्यार्थी छ कि छैन। म एकछिन अल्मलिएको थिएँ। म कथा पढेर राम्रो र नराम्रो भन्न अलिकति सक्छु कि, तर त्यस्तै लेख्नुपर्छ भनेर कसरी भन्ने होला। हुन त म जनता दैनिकको शनिबारे साहित्य पृष्ठ शब्द शनिबारको संयोजक पनि हुँ। म छापिनेमा मात्र होइन, नछापिने कथा पनि पढेर समय बिताउँछु। मैले रामशरण सरलाई यति भन्न सकेँ, यस्तो कथा लेख्न लगाउनुहोस् जुन आफ्नै गाउँघरको होस्, सके आफैले भोगेको, नभए बुढाबुढीले सुनाएका। अम्बापुरमा घ्याँचो बस रोकिँदै दिउँसोको 3:15 भइसकेको थियो। बसपार्क पनि फरक भइसकेको रहेछ। भिडभाड थियो, होहल्ला थियो। पहिला एउटा मात्र सानो काउन्टर थियो, अहिले त 3-4वटा थिए। होटलहरू पनि लहरो थिए। हरेक होटलमा फरक फरक गीत बजिरहेको थियो। गायकहरूले पनि झुकेर अर्को गायकको गीतमा लय मिलाउन भन्ने डर, त्यसमा पनि अनवरत बस, ट्रक र बाइकहरू हिँड्न बजिरहेका थिए। पहिला लुन्डो र बाघगाल खोलिरहेका मानिस देखिन्थे छेउछाउमा, अहिले त सबैलाई हतार भइरहेको थियो। कोही कता कुदेको छ, कोही कता। आँखा चिम्लिँदै जुना छक्क परेर चारैतिर हेरिरहेकी थिई। आस्था काँधमा लागेको धुलो टकटकाउँदै कपाल मिलाइरहेकी थिई। उसका आँखामा छतमा चढेको खलासी केटोमा थियो। ग्याङ साइट्ल्यान भन्ने डर उसलाई थियो। मेरो आँखाले पनि केही खोजिरहेका थिए। बसपार्कमा कुना कुनामा चाहालिरहेका थिए। मैले जुनाको कलिलो पातजस्तो हात समातेर बसपार्कमा यसै फन्का लगाएझैँ घुमिरहेँ। टिकट काउन्टरमा ठूलो भिड थियो। सायद नाइट बसको टिकट काट्दै थिए होलान्। मैले भिडबाट यसो भित्र च्याएँ। भित्र दुईवटा युवक थिए। म उभिएँ। धेरै वर्ष भयो सायद छोडेकी काउन्टरमा बस्न। म फर्किनै लागेका थिएँ। उसलाई देखिहालेँ। ऊ भर्खरै स्टाफ होटलबाट खैनी थुन्दै बाहिर निस्केको थियो। चप्पल लगाएको थियो। कुर्कुच्चा पटपटी फुटेका थिए। उसले लगाएको पाइन्ट छोटो थियो। एकातिरको मुडी माथिसम्म उध्रिएको थियो। कालो मस्किएको ओठ उसको शरीरमा लत्रे जस्तो लाग्यो। तालुनेर अलिकति खुइलिएको कपाल गिज्रिङ्ग परेको थियो। ल धेरै बुढो भइसकेको थियो। मलाई के थाहा भोलि अम्बर माध्यमिक विद्यालयको चौरमा विद्यार्थीहरूका कथा र कविता सुन्दै म आफ्नै अतीतको यात्रामा निस्कनेछु र पहिलो जम्काभेट यही बुढो राजबहादुरसित हुनेछ। बिहान मन्दिरको घन्टीसँगै बिउजिएँ। अप्सरा होटलको हरियो पर्दा हटाएर हेर्दा सडकमा दुधका भाँडा झुन्ड्याएर दुधवाला कुदिरहेका थिए। होटलको ठ्याक्कै अगाडिको मिठाई पसलमा सेतो हाफ बन्डी र फिक्का निलो टाटेपाटे लुगा लगाएको ठूलो पेटवाला साउजी लक्ष्मीको फोटोमुनितिर राखेको लुगा धुने हरियो साबुनमा अगरबत्ती गाडिरहेको थियो। अम्बापुरको काखमा म धेरै वर्षपछि सपनाविहीन निन्द्रामा बिउजेको थिएँ। थकाइले होला आस्था र जुना पनि गहिरो निन्द्रामा थिए। जुना आस्थाको छातीमा घुरिरहेकी थिई। गर्मीले कोठा हप्प थियो। म ज्यान तन्काउँदै तल झरेँ। होटलको साउजी बुत्ताइरहेको अगरबत्ती काउन्टरको चारैतिर घुमाइरहेको थियो। ऊ पनि हाफ बन्डीमै थियो। उसको काँधमुनितिरको पछिल्लो पातामा पल्टाइरहेका रौँहरू देखिरहेका थिए। उसको कालो गर्दनमा पहेँलो सिक्री ढल्किरहेको थियो। 30 वर्षअघि साउजी दुब्लो थियो र उसको गर्दनमा सुनको सिक्री पनि थिएन।
पतपताउँदै होटलको चारै कुनामा त्यस्तै फन्का लगाइरहेको हुन्थ्यो। चौकीबाट ल्याएर सर्वजित मास्टर साहबले पवन र मलाई यही होटलमा राखेका थिए। घरबाट भागेको थाहा पाएर साउजीले पनि गाली गरेको थिए। 20 वर्षअघि हामी बसेको होटल करकटको पाताले छाएको थियो। माटोले लिपेका भित्ताहरू थिए। होटलको नाम र साउजीको अनुहार मात्र पुरानो होटलको अवशेष थियो, नत्र सबै अर्कै भइसकेको थियो। जयदेव होटलको बाहिरपट्टि चुरोट तान्दै उभिरहेको रहेछ। उसले पत्रिकाको मुठो पछाडिको गोजीमा कोचेको थियो। ऊ पातलो ज्यानको थियो। कलेजी रङको सर्ट र इट्टा रङको प्यान्ट लगाएको थियो। गोडामा कपडाका निला जुत्ता पनि थिए। कपाल दायाँतिर छट्के पारेर कोरेको थियो। उसले मलाई देख्यो र खिस्स हाँस्यो। ऊ जनता दैनिकको जिल्ला रिपोर्टर थियो। कथाकार बन्न चाहन्थ्यो। कैयौँपल्ट मलाई आफ्नो रुचिबारे इमेल लेखेको थियो। मैले उसको कथा प्रेमको उपहार शब्द निबारमा छापेको पनि थिएँ। म त ठ्याक्कै अघि नै आएको दाइ। जयदेव हाँस्यो। हजुर ठ्याक्कै सुतेकै हुनुहुन्छ होला भनेर बाहिरै बसेको। म हाँसेँ। दाइ, मैले ठ्याक्कै एउटा बाइकको व्यवस्था गरेको छु। जयदेवले अलि पर अडाएको पल्सर बाइक देखायो। हुन्छ दाइ, त्यो बाइक भनेको भए जिपको पनि व्यवस्था गर्न सक्थेँ। दाइले बाइक नै हुनु हो। ठिक छ, ठिक छ। मैले चुरोट ओठमा टाँसेँ। मैले बाइक नै खोजेको हो। जयदेवले सलाई कोरेर चुरोटको मुखमा आगो लगाइदियो। मैले लामो सर्को तानेँ, भनेँ, बाइक खोजेकोमा धन्यवाद है, मलाई त नपाइएला भन्ने डर थियो। जा अब बाइक किन नपाइने र दाइ या। जयदेवले आफ्नो चुरोटको ठुटो जुत्ताले किचिमिची पार्यो र यसले त ठ्याक्कै अम्बापुरको बाइक नभएका घरै घरै बाइक छन्। बाइक त ठ्याक्कै फेसन भा छ। नसक्नेहरूले पनि जग्गा धितो राखेर बाइक किनेका छन्। म खिस्स हाँसेँ। अनि दाइ, हजुरको ठ्याक्कै प्रोग्राम के छ? एकछिन बाँसबारी जान्छु अनि अम्बापुर माविका हेडसरले बोलाएका छन्, स्कुल जान्छु। आफ्नो पुरानो गाउँ एकपल्ट घुमौँ भनेर आएको, त्यस्तो विशेष केही छैन। दाइ, म पनि आऊँ? ऊ अलिकति लजायो। होइन होइन, पर्दैन, तपाईँको कति काम होला। काम त छैन दाइ। जयदेव हाँस्यो। यसो दाइसित घुम्दा रमाइलो होला भनेर दाइ। अहिले त बाँसबारी पनि ठ्याक्कै पहिला जस्तो छैन। दाइको पुरानो अनुभव पनि सुन्न पाइएला भनेर। अब उसलाई नाइ पनि कसरी भन्नु? मैले मुन्टो हल्लाएँ। उसले उत्साहित हुँदै भन्यो, ल दाइ, तपाईँ तयारी गर्दै गर्नुहोस्, म ठ्याक्कै आधा घन्टामा आउँछु। ऊ दगुरिहाल्यो। म ठ्याक्कै आधा घन्टामा बाइक घुराउँदै आयो। त्यतिन्जेल आस्था र जुना तल झरिसकेका थिए। म बाइक स्ट्यान्ड गरिरहेका थिएँ। होटलका साउजी दैलोमा बसेर मुसुमुसु हाँसिरहेको थियो। उसले मलाई काठमाडौँबाट आएको ठुलै मानिस ठानिरहेको थियो। जयदेवले अनेक थरीका कुरा सुनायो होला। जुना बाइकको अगाडि बसी आस्था पछाडि। जयदेवले जुनालाई आफूतिर बस्न भनेको थियो। उसले अप्ठ्यारो मानी। एउटा मोटो धुवाको धुमोस्लो छर्दै जयदेवले बाइक कुदायो। मैले पन्छ्याएँ। बाइक कुदाउँदै अहिले अम्बापुरलाई हेरिरहेँ। धेरै नै फेरिसकेको रहेछ। बजार पसेर निस्कने दुईवटा बाटाहरू थिए। अहिले त कैयौँ बाटाहरू थपिएछन् सोचेँ। एक्लै आएको भए त अलमल पर्ने रहेछु। जयदेव आएर ठिकै भयो। ऊ
अघि अघि बाटो देखाउँदै कुदिरहेको थियो। म आफ्नै गाउँ पुग्न उसलाई पन्छ्याइरहेको थिएँ। अम्बापुरबाट 10 किलोमिटर कुदेपछि आइपुग्यौँ सैतेनी नदी। नदीमा ठूलो पक्की पुल बनिसकेको रहेछ। पुलमाथि थोत्रा ट्रकहरू कालो धुवाँ फाल्दै कुदिरहेका थिए। मैले पुलमा बाइक रोकेँ। जयदेव बाइक पछाडि घुमाएर घ्यार्र घ्यार पार्दै मसम्म आयो। यहाँ पहिला पुल थिएन, ढुङ्गा चढेर नदी तर्नु पर्थ्यो। मैले आस्थालाई भने। नदी पनि सुमसान हुन्थ्यो। यतै कतै पिकु माझीको सानो झोपडी पनि थियो। मैले औँलाले देखाएको गाउँतिर आस्थाले हेरी। त्यहाँ झुपडीहरू पनि थिए। बर्सादीले छाएका झोपडीहरू सुमसान थिए। नदी घाइते सर्पझैँ बिस्तारै हिँडिरहेको थियो। नदीका किनारामा आइमाईहरू लुगा धोइरहेका थिए। नदी वरिपरिको घना जङ्गल पनि थिएन।
नदी किनारामा रोन्डाका ढुङ्गा झिकेर होला ठूला ठूला भ्वाङ परिरहेका थिए। आस्थाले क्यामेरा झिकी, जयदेवले हाम्रो पारिवारिक फोटो खिचिदियो। खाल्टाखुल्टी परेको बाटोमा हामी दगुर्यौँ। बाटो बाँसबारीतिर सोझियो। बाटो पहिला साँघुरो थियो, धुलै धुलो भरिएको। धुलो उडाउँदै लडिया हिँड्थे। बाटो दायाँ बायाँ घना जङ्गल थियो। मयुर, लहर्के, खरायो, गोहरो के के हुन्थे के के। दिउँसै अँध्यारो भए जस्तो। अहिले त ती साल, जमुना, साज, बेल क्याइका रुखहरू पनि थिएनन्। मानौँ बाढीले सबै बगाएर लगेको थियो। मन भरङ्ग भो। यही जङ्गलमा लुकेर बस्ने बाघले खैरे गोरुलाई चिरेको थियो। अब त कसले विश्वास गर्ला र? जङ्गल त फराकिलो फाट भइसकेको रहेछ। पर परसम्म रुखका ठुटा र भर्खरै पलाएका थोत्रा थुत्री मात्र देखिन्थे। पवन र मैले नाम राखेको रुखहरू पनि कतै थिएनन्। हिँडिल बेसमारी रमाउँदै मैले बाइक कुदाइरहेँ। बेला बेला बोलिरहेँ, क्या ठुलो सालको रुख थियो।
यहाँनिर जमुनाको रुख थियो। आस्था र जुनाले मुन्टो हल्लाइरहे। उनीहरू उजाड वन देखेर खिसिक्क परेका थिए। दाइ, तस्करहरूले ठ्याक्कै यो वन सकेका हुन्, जयदेवले भन्यो। मैले वन सखाप भएको रिपोर्टिङ गरेको थिएँ। सायद दाइले पढ्नुभयो होला। मलाई धम्की पनि आएको थियो। मैले मुन्टो हल्लाएँ। सबै फेरिए पनि मुडु आँपको रुख भने उस्तै थियो। पहिला जङ्गलको बीचमा निदाइरहेका जस्तो देखिन्थ्यो। रुख गाउँतिर सर्यो कि गाउँ रुखतिर आयो। रुख अहिले धुले बाटोको छेउमै थियो। बाइकले उडाएको धुलो अत्तालिरहेको थियो। मान्छेको आतुरताबाट कपाल हल्लाएझैँ उसका हाँगाहरूबाट पात हल्लिरहेका थिए। हाँगामा केही कौवा वा प्लास्टिकका टुक्रा अल्झिरहेका थिए। मैले बाइक रोकेँ। यसो नजर उठाएँ। दाउरे झुन्डिएको महँगो थिएन। सायद भाँचिएर फेरि पलाएका होलान्। मैले आस्थालाई भने, पहिला पहिला पानी पर्दा होस् या घाम चर्किँदा गोठाला यही रुखमा ओत लाग्थे। यो रुख जङ्गलको बीचको थियो। साँझ पख त मानिसहरू यो रुख छेउ आउन पनि डराउँथे। मेरो कुरा सुनेर सबै चकित भए, किनभने यही रुखबाट घना बस्ती सुरु भएको थियो। हाम्रो आँखा अगाडि दुई तहे पक्की घर थियो, जसको छानामा ठूलो साइनबोर्ड थियो, तारा होटल बाँसबारी। पवन र म यही आँपको पातको फिरफिरे बनाएर बाँसबारीतिर दगुर्थ्यौँ। बाँसबारी पुग्न एक घण्टा लाग्थ्यो। अहिले त दगुर्नै ठ्याक्कै रहेनछ। बाँसबारी अबेरसम्म पो आइपुगेको रहेछ। आमैले ठिक भन्थिन्, बाँसबारी त बिरानो भइसकेको रहेछ। फराकिलो बाटो समातेर अलि भित्र पुगेपछि देखेँ सानो चोक, बदाम बेचिरहेको ठेलावाला, अमलेट बनाइरहेका ठेलावाला, कुल्फी चुस्दै कुदिरहेका केटाकेटी, गुजुप्प भिड लागेको पान पसल, समोसा तारिरहेका मिठाई पसल, मोहल्ला हतार सिनेमा हल पनि आइसकेको रहेछ। घरका भित्ता भित्तामा टाँसिएका हिन्दी सिनेमाका पोस्टर, घरका छाना छानामा डिसहोमको एन्टेना। के यो हो? यही बाँसबारी हो, जहाँ पवन र म खेतका काल्लै काल्लैमा दगुर्थ्यौँ, बीच बजारमा पुग्थ्यौँ। म अल्मलिएँ। दुईवटा बाटा थिए, कता जाने होला? मेरो समस्या जयदेवले बुझेर भन्यो, दाइ यता। मैले उसलाई पन्छ्याएँ। अलि पर पुगेपछि लाग्यो झोपडी टाइल्सले बारेका र बर्दिबासले छाएका तुरी देखाउँदै बालक यताउता कुदिरहेका थिए। सुँगुरहरू बाटोमा तमन्त पसिरहेका थिए। कुदे। कुकुरहरूले हाम्रो बाइकलाई पन्छ्याए।
झोपडी परैसम्म फैलिएको थियो। झोपडीबाट अलि पर पुगेपछि मैले बाइक रोकेँ, किनभने बाइक कुदाउँदै गर्दा म झस्किएको थिएँ। के यही हाम्रो गाउँ हो? यही ठाउँ हो? या पहिला त पुरै बाँसबारी थियो। मैले पक्र पक्र परेका ओठहरू जिब्रो घसारे। आस्थाले चारैतिर हेरी। जुनालाई रमाइलो लागिरहेको रहेछ। मतिर पुलुक्क हेरी। हो, यहाँ ठूलो बाँसबारी थियो, जहाँ पवन र म बाँसका रुखमा नाम लेख्न आउँथ्यौँ। सर्पहरू खोज्दै चिलगाडी पनि बाँसबारीभित्र पस्थ्यो। पवन र मलाई बाँसबारीभित्र पस्दा सुरक्षित भएजस्तो लाग्थ्यो। हामी बाँसबारीभित्र पसेर अबेरसम्म खेल्थ्यौँ। बाँसका पातहरूका ठोकिएर भुइँमा टुक्रा टुक्रा भएर खसेका पातहरू गिरन हेर्थ्यौँ। कहाँ गए ती बाँसहरू? दाइ, यो सुकुम्बस्ती हो। कमैया प्रथा उन्मुख भएपछि यो बस्ती बसेको हो, जयदेवले भन्यो। एक दुई पटक यो बस्ती हटाउने निर्णय भएको थियो। ठ्याक्कै कसैको बल लागेन। मैले बाइकको ह्यान्डल निमुटेँ। घाम मेरा पछि पछि दगुर्दै आइरहेको थियो। त्यसका मसिना धारा गगनमा बिझाउन थालिसकेका थिए। घामका धार मलाई किन पनि यति कडा लागेका? काठमाडौँको चिसो मौसम बसेकाले यस्तो भएको हो कि बाँसबारीको घाम फेरिएको हो? बाइकको गतिसँगै घरहरू पछाडितिर कुदिरहेका थिए। दगुरिरहेका घरहरूको छाना माथिको आकाशमा चिम्नीको धुवाँ उडिरहेको थियो। बाइक रोकेँ। चिम्नीबाट निस्केको कालो सर्पजस्तो धुवाँको मुस्कुलो आकाशमा खेलिरहेको खराएका बादलहरू डस्न थालिसकेको थियो। यो इट्टाभट्टा झैँ चलिरहेको रहेछ। मैले आस्थाको हातमा झुन्डेको क्यामेरा लिएर धुवाँको मुस्कुलोको फोटो खिचेँ। यो इट्टाभट्टा लामो समय बन्द थियो, जयदेवले भन्यो। ठ्याक्कै 5 वर्ष अघि जमेर साउले किनेर चलाएका हुन्। अहिले फाइदामा छ क्यारे। यो बजारमा धेरै पक्की घर बनाउनुका ठ्याक्कै यो इट्टाभट्टाको ठूलो योगदान छ दाइ। मैले घरहरूको आधा छेलिएको इट्टाभट्टाको चिम्नी हेरिरहेँ। पहिला त यो इट्टाभट्टा परैबाट देखिन्थ्यो, सयौँ मिटर पर। कुनै घर थिएनन्, खेतहरू मात्रै थिए। हेर्दा आँखै तिर्मिराउने गरी फराकिला। यिनै खेतका बीचबीचमा कलुरामले बगैँचा बनाएर उडाउँथ्यो। यही इट्टाभट्टाको सोझै उत्तरपट्टि थियो शान्तिरामको बगैँचा। पवन र म भोगटे चोर्थ्यौँ। एकपल्ट शान्तिरामले भोगटे चोरेको फेला पारेर हाम्रा हातहरू बानिएको डोरीले बाँधेका थिए। अहिले बगैँचा थिएन। बगैँचा भएकै ठाउँमा दुईवटा पक्की घर र तीनटा कच्ची घर थिए। मैले अझै उत्तरपट्टि हेरेँ। त्यही थियो सर्वजित मास्टरसाबको आँगन, जहाँ मैले उनको चटकन खाएको थिएँ। रमालाई काँधमा बोकेर दगुरेको थिएँ।
अहिले फर्निचरको फ्याक्ट्री थियो। काठ चिरेको हावा चारैतिर फैलिरहेको थियो। पवन आफ्नो सारा स्मृति हराएर टोलाएर बस्थ्यो आँगनमा। मैले उसको उदास अनुहार, चमकबिनाका आँखा, बक्रक्क सुकेका ओठ सम्झेँ। मलाई उसकै स्मृतिका डोरीले हातगोडा बाँधेर यहाँसम्म ल्याइपुर्याएकै त हुन्। तर यहाँ त ऊ पनि थियो भन्ने कुरा चिन्न बाँकी रहेनछन्। उसकै आँगनभन्दा अलि पर थियो ठूलो डुम्रीको रुख, जहाँ म एकपल्ट रातको अँध्यारोमा एक्लै एक्लै रोएको थिएँ। मेरो रुवाईमा साथ दिँदै झ्याउकिरीहरू पनि रोएका थिए। खै कहाँ गयो त्यो डुम्रीको रुख? डुम्रीको रुख भएकै ठाउँमा फोहोरको थुप्रो थियो। काठका टुक्रा, चाउचाउका खुस्टा, रक्सीका बोतल, प्लास्टिकका पोका, जसमाथि मरेको भुस्याहाका कुकुरले आकाशतिर गोडा तन्काएको थियो। हरिया माखा भन्किरहेका थिए। गन्धदेखि जोगिन आस्थाले रुमालले नाक छोपेकी थिई। जुना नाकमा पाखुरा दलिरहेकी थिई। यही फोहोरको थुप्रोबाट हिँडेर पश्चिमतिर लाग्यो भने 10 मिनेटमा पुगिन्थ्यो मेरो घर। अहिले त बाइकमा छु, फुत्त पुगिहाल्छु नि। 4 मिनेट लाग्यो। 16 वर्ष 3 महिना 4 दिनका दिन मैले आफ्नो घरको आँगन बाइक रोकेँ। आँगन उस्तै थियो। आरुको बोट पनि। आँगन छेउमै फलामे रङ, सिमेन्टका बोरा, इँटाका चाङ र काठका कबडीको धुम थियो। घरको छाना र दैलो फेरिएको थियो। 16 वर्षपछि देख्दा छातीको जोर्नीमा रातो कमिजले चिलेजस्तो भो। मैले आस्थालाई भनेँ, यही पिँढीमा बसेर आमैले मसिन चलाउँथिन्। मसिनको खटखट आवाज आँगनभरि नाचिरहन्थ्यो। खै
आरुको रुखमुन्तिर मेरा बाले देहत्याग गरेका थिए। यही आँगनमा पहिलोपल्ट आफ्नै गोडामा उभिएको थिएँ। आँगनको चारैतिर फुलेका सयपत्री, सुपारीका फूलहरूका थुङ्गाहरू छोएको थिएँ। आमैले मेरो साल नै घरको करेसामा गाडेकी थिइन्, जहाँ कहिले नयाँ बन्ने घर काठमा झ्यालहरू राखिएका थिए। गोठमा बाख्रा र कुखुरा थिए। ती पालैपालो कराइरहेका थिए। आमैले खै गोरु मरेपछि कुनै पनि पशु पाल्ने मन गरिनन्। गोठ मौन र उदास हुन्थ्यो। म सुटुक्क गोठमा आएर बालाई सम्झेर रुन्थेँ। अहिले भने गोठको आवाजले भरिएको थियो। बाख्रा र कुखुराका लागि दुईवटा कोठ छुट्याइएको थियो। गोठमा न शून्यता थियो न त मेरा सुस्केराहरू। म अहिले पनि बाहिरबाट आउँदा आमै आमै भन्दै घरभित्र पस्थेँ, तर यसपालि बाहिरै उभिरहेँ। म अतीतका ती दिनहरू खोजिरहेको थिएँ। तिनै दिनहरूको दैलो उघारेर कसैले "ए बन्ते" भनेर बोलाइदिन्छ कि जस्तो लागिरहेको थियो। हामी पिँढीमा ओछ्याएको राडीमा लहरै बस्यौँ। घरमालिक्नीले दुधको चिया दिन आमै घरभित्रबाट जुम्लङ्ग निस्किहाल्छिन् कि भनेझैँ म एकपल्ट दैलोबाट चियाइरहेको थिएँ, तर दैलोभित्र आमैको आवाज होइन, टिभीको चर्को आवाज आइरहेको थियो। शिरमा गम्छा बाँधेकी घर मालिक्नी भित्र बाहिर गरिरहेकी थिइन्। आफ्नो घर भनेको आफ्नै घर हुँदो रहेछ, उनले हाँस्दै भनिन्। मेरो सपनामा आँखैभरि त्यही पहाड कराउँछ, मन हुरुक्कै हुन्छ। तैपनि यस्तै त हुँदो रहेछ। मन हुरुक्कै भए पनि फेरि फर्केर आएको हो। सायद नआएको भए पनि हुन्थ्यो। हेर्दैमा पुरानो गाउँ त भइरहन्थ्यो। म पनि उही अतीतमा रमाउन त सक्थेँ नि। मेरो गाउँ र घरको पुरानो चित्र मसँगै हुन्थ्यो। तर अहिले त पुरानो फोटोमा साइन पेनले रङ थपे जस्तो भएको थियो, जताततै लतपतेको। म त्यस्तो पन्छी जस्तो भएको थिएँ जो मिलौनिमिल आकाशै आकाशमा उडेर उही गोठको सम्झना ल्याउँछ। म चियाको निल्दै टोलाइरहेँ। आँगनको डिलमा उभिएर जयदेव बगरका ढुङ्गाझैँ चारैतिर छरिएर रहेका घर हेरिरहेँ। आस्थाले चारैतिर घुमेर घरको फोटो खिचिरही। जुनाले तर्से तर्से जस्तो गरेर मेरो हात समाइरही। मैले आरुको रुखलाई हेरिरहेँ। मेरी आमालाई लाग्यो मेरा बाको आत्मा यही आरुको रुखमा बस्छ। आरुको रुख मौन थियो। सायद आमाले घर बेचेर हिँडेपछि बाको आत्मा पनि उदास हुँदै बाँसबारी छाडेर गयो कि। 16 वर्षअघि आमै र म यही पिँढीमा बसेर आरुको रुख हेर्दै टोलाएका थियौँ। दशैंको मौसम भएर होला आकाश पनि उघार थियो। सूर्य पनि बादलका भेडा खोज्दै हिँडिरहेको थियो। मनतातो बतासले हाम्रा गाला सुमसुमाइरहेको थियो। आमैका हात बेला बेला काँप्थे। उनका हातमा नसा सुन्निएका थिए। आमैले कान कम सुन्न थालेकी थिइन्। आमै, तिमी अब एक्लै हुन्थ्यौ, मैले भनेको थिएँ। मलाई हेर्ने तेरा बा छँदैछन् त, आमैले भनेकी थिइन्। सहर मलाई हुन्न बा, अब त काल कुरेर बसेकी नहुँ, यतै मर्छु। मेरो मुटु चिसिएर आएको थियो। आमै, अब हामी त यता गाउँमा आएर बस्न सक्दिनौँ। हाम्रो जागिर पनि उतै छ। नानातिना जन्मे पनि उतै नै पढ्छन्, जाने हुन्छन्। तिमीहरूको जिन्दगी छ, उमेर छ, उतै बस, म आउन्न, आमैले मेरो कपाल सुमसुमाउँदै भनेकी थिइन्। सन्तान बुढेसकालमा पनि साथमा भएनन् भने पिर गर्दिनन्। मलाई हेर्ने त सारा गाउँ छ, तिमीहरूलाई पो को सहारा कसले गर्ला? हिँड के आमै, सहर सुख शैलमा बसौली, मैले फकाएको थिएँ। पशुपतिनाथको दर्शन गरौली। सुख शैलमा मनमा हुन्छ, मनमा चयन छ भने सबथोकै राम्रो लाग्छ, आमैले भनेकी थिइन्। मेरो चयन यही छ, मैले छोडेर गएँ भने तेरा बाको आत्मा रुन्छ, उनको आत्मा एक्लो हुन्छ। सहारा सुखसहित तिमीहरू बस्यौ भने मलाई पुग्छ। म शिर निहुराएर बसेको थिएँ। म उता सहारा बस्नै सकिनँ। मनमा उठिरहने मैनलाई सुनाएको पिँजडामा थुने जस्तो हुन्छ। हिँड कि आमै, मैले अन्तिमपल्ट भनेको थिएँ। उखु बढेर काँटे भइसके, फूल फुल्ने बेला भो, सबै छाडेर जान्न म, यी सबै बेचेर जाने हो। आमै चिन्ता नगर। के भनेको यो जमिनमा तेरा पुर्खाहरूको वंश बसेको छ। आमैले आँखीभौँमाथि हत्केला राखेर गाउँलाई हेरिरहेकी थिइन्। मेरो काल मलाई लिन यही गाउँमा आउँछ।
म सहर गएँ भने त्यसले बाटो बिर्सन्छ। मैले जति गर्दा पनि नमानेकी आमै एक दिन आफैले काठमाडौँ आइपुगेकी थिइन्। त्यसबेला आमैको मन किन त्यसरी फेरियो मैले बुझ्न सकेको थिइनँ। अहिले लाग्दैछ आमै जे चिजको मोहले बस्न खोजेकी थिइन् ती सबै थोक बिस्तारै बाँसबारी छाडेर गएका थिए। आमै आफ्नै गाउँमा बिरानो हुँदै गएकी थिइन्। उनी बिरानो बन्दै गएको आफ्नो गाउँ छाडेर बिरानो काठमाडौँ आइपुगेकी थिइन्। आफ्नै घरको बिरानो आँगनमा एक घण्टा बस्यौँ। मैले जुनाको हात समाएर घरलाई फन्का लगाएँ। उसलाई सुनाइरहेँ म कहाँ खेल्थेँ, आमैसित झगडा गरेर कहाँ लुक्थेँ। ऊ मेरो कुरा सुनेर हाँसिरही। आस्थाले हाम्रो फोटो खिचिरही। म आखिर हिँड्नु त छँदै थियो। हिँड्ने बेला जयदेवको हामीलाई आँगनमा उभाएर घरसित हाम्रो फोटो खिचिदियो। बाइक स्ट्यान्ड गर्ने बेला मैले घर र आरुको रुखलाई अन्तिमपल्ट हेरेँ। म हिँडेपछि अब यो पनि रहने छैन अनि बाइक कुदाएँ। अलि पर पुगेपछि आइपुग्यो सानो चोक। बीचमा थियो बरपिपलको चौतारी। चौतारीमा बसेका मानिसहरू बदाम खाँदै कुरा गरिरहेका थिए। चौतारी छेउमै साइनबोर्ड ठड्याएको थियो, बरपिपल चोक। साइनबोर्ड कुनै इनामेल कम्पनीले प्रायोजन गरेको थियो र बरपिपल पहिला गाउँको पुच्छरमा थिए। यिनका पातहरू बताससम्म रमाउँदै खेलिहाल्थे। अहिले त घरको बतास छेकेर हो कि पातहरू हल्लेकै देख्दिनँ। मैले बाइक रोकेर बरपिपलको फोटो खिचेँ। असारे वा